बाहिर मान्छे जाँदैछ विद्यार्थीहरू भन्ने चिन्ता चाहिँ गर्ने, तर हाम्रा विद्यार्थीहरूले, हाम्रा नानीहरूले प्राप्त गरिरहन खोजिरहेको शिक्षाको स्तर चाहिँ निर्माण नगरिदिनु तपाईँले रोकेर कानुन बनाएर रोकिन्छ?
त पढ्ने जुन ट्यालेन्ट विद्यार्थीलाई पढाउँछ कोही पनि फर्कदैन, 10% फर्के पनि म त्यसलाई भगवानै ठान्छु।
शैक्षिक वातावरण पनि निर्माण नगर्ने त चाहिँ ग्रेजुएसन यहीँ बस भनेर बस्छ। तपाईँले अब युरोप अमेरिकातिर पढ्न जानु त्यो खाडी जान्छ।
जुन देशको क्यापिटल फ्लाइट र ह्युमन फ्लाइट भयो भने त्यो देशलाई भगवान पनि बचाउन सक्दैन।
तपाईँ खाडीमा पठाउनका निम्ति चाहिँ मेन पावर खोलेर श्रम बजार खोजिने नि राम्रो उच्च शिक्षा प्राप्त गर्न जान्छु भनेर तपाईँले बेरियर खडा गर्न थाल्नुभयो भने यो उल्टो दिशातिर हुन्छ।
त पिस्तोल बोक्ने, लाठी बोकाउने, झन्डा बोकाउने काम शिक्षाले गर्छ, गरिबीले गर्छ। यहाँको राजनीतिक दल यो देशलाई गरिब बनाएर, शिक्षित बनाएर आफ्नो कार्यकर्ता बनाउन सकिन्छ।
हाम्रो एसई पास गरेका विद्यार्थीहरूको भन्दा माथि जान्छ त्यो बाँदरको क्षमता।
अर्को बिहार बन्दैछ नेपाल। शिक्षा समाप्त गरिदियो र Bihar is known for the cheap labour in the every part of the India and every part of the world.
तपाईँहरूले अक्सफोर्डमा पठाउने, क्याम्ब्रिजमा पठाउने, एमआइटीमा पठाउने विद्यार्थी निर्माण गरिदिनु भएको छ भनेर प्रश्न गर्नु के हुन्छ?
भिसी, रेक्टर र स्टार इभन विद्यार्थी किन थाहा पाएपछि हामी भन्छौँ कि फलानु पार्टीको डिन हो, फलानु पार्टीको रेक्टर हो, फलानु पार्टीको भिसी हो। ऊ बेचारा युनिभर्सिटीको लागि बनाउँछ, ऊ आफ्नो पार्टीको लागि बनाउँछ।
हामीले बाहिर मान्छे जाँदैछ विद्यार्थीहरू भन्ने चिन्ता चाहिँ गर्ने, तर हाम्रा विद्यार्थीहरूले, हाम्रा नानीहरूले प्राप्त गरिरहन खोजिरहेको शिक्षाको स्तर चाहिँ निर्माण नगरिदिनु तपाईँले रोकेर कानुन बनाएर रोकिन्छ? अनि तपाईँले उसको योग्यता अनुसारको, उसको क्षमता अनुसारको शैक्षिक वातावरण पनि निर्माण नगर्ने त चाहिँ ग्रेजुएसन यहीँ बस भनेर बस्छ। तपाईँले अब युरोप अमेरिकातिर पढ्न जानु त्यो खाडी जान्छ। तपाईँ खाडीमा पठाउनका निम्ति चाहिँ मेन पावर खोलेर श्रम बजार खोजिने नि राम्रो उच्च शिक्षा प्राप्त गर्न जान्छु भनेर तपाईँले बेरियर खडा गर्न थाल्नुभयो भने यो उल्टो दिशातिर हुन्छ। अबको 2 वर्ष पछाडि, 3 वर्ष पछाडि हाम्रो एसई पास गरेका विद्यार्थीहरूको भन्दा माथि जान्छ त्यो बाँदरको क्षमता। तपाईँहरूले अक्सफोर्डमा पठाउने, क्याम्ब्रिजमा पठाउने, एमआइटीमा पठाउने विद्यार्थी निर्माण गरिदिनु भएको छ भनेर प्रश्न गर्नु के हुन्छ?
लेबर त फर्केर पनि आउँछ, किनकि त्यसलाई त्यहाँ बस्न दिँदैन, त्यति पैसा पनि छैन कि घर किन्न सक्छ। त पढ्ने जुन ट्यालेन्ट विद्यार्थीलाई पढाउँछ कोही पनि फर्कदैन, 10% फर्के पनि म त्यसलाई भगवानै ठान्छु। यहाँले ट्रेन्ड के भइरहेछ भने जसको छोराछोरी अमेरिका, क्यानाडा, अस्ट्रेलियाको पिआर ग्रिन कार्ड लिन्छ या सिटिजन लिन्छ त्यो त फर्किँदैन। पहिला दसैँमा पनि आउँथ्यो, दसैँको टिका मनाउने, अब दसैँमा आउँदैन। जुन देशको क्यापिटल फ्लाइट र ह्युमन फ्लाइट भयो भने त्यो देशलाई भगवान पनि बचाउन सक्दैन। 10 वर्षपछि राम्रो मान्छे नेपालमा बस्दैन, कमाउनुलाई बस्छ, तर आफू सेवा सुविधाको लागि पनि ऊ अस्ट्रेलियामा घर किनेको हुन्छ, दुबईमा किनेको हुन्छ, सिङ्गापुरमा किनेको हुन्छ। त पिस्तोल बोक्ने, लाठी बोकाउने, झन्डा बोकाउने काम शिक्षाले गर्छ, गरिबीले गर्छ। यहाँको राजनीतिक दल यो देशलाई गरिब बनाएर, शिक्षित बनाएर आफ्नो कार्यकर्ता बनाउन सकिन्छ। किन उसको परिवारमा 4 जना हुन्छ, बरु बाबु आमालाई दुईवटा टिकट दिएपछि ऊ त्यहीँ बोलाउँछ। त्यस कारणले आफ्नै लाइफमा त्यो सम्पत्ति घर जग्गा बेचेर पनि अमेरिकनलाई दिन्छ, इन्डियनलाई दिन्छ। त्यो अर्को बिहार बन्दैछ नेपाल। शिक्षा समाप्त गरिदियो र Bihar is known for the cheap labour in the every part of the India and every part of the world. खास गरी शिक्षा क्षेत्रमा राजनीति हुँदैन, तर हाम्रो त के हुन्छ भने भिसी, रेक्टर र स्टार इभन विद्यार्थी किन थाहा पाएपछि हामी भन्छौँ कि फलानु पार्टीको डिन हो, फलानु पार्टीको रेक्टर हो, फलानु पार्टीको भिसी हो। ऊ बेचारा युनिभर्सिटीको लागि बनाउँछ, ऊ आफ्नो पार्टीको लागि बनाउँछ। र आफ्नो मान्छेको जागिर खुवाउनलाई विभिन्न 17वटा युनिभर्सिटी बनाएको छ, चले एउटा पनि छैन। किन सब कम्तीमा 51 जना त हाम्रो मान्छेको गाडी, गार्ड, ड्राइभर यिनीहरू पाउँछ। भिसी, रेक्टर र स्टार तिनवटा पदाधिकारी मान्छ, तिनवटाले त नियुक्ति हुने बित्तिकै आफ्नो कार्यकर्तालाई त्यति जागिर पायो। नेवी सिंह तरुण दल उत्पादन गर्नु छ भने, अखिल क्रान्तिकारी युवा सङ्घ उत्पादन गर्नु छ भने डे स्कलरबाट बन्छ कि 1-2 क्लास लिनु नलिए पनि पास हामी गरिदिइहाल्छौँ, दिनभर पार्टीको झन्डा झोल्यो भन्ने। दुनियाँमा यस्तो कुनै पनि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च छैन कि जहाँ गयो भने क्यान्सरको, किडनीको, हार्ट फेलको इलाज हुन्छ। त्यसको लागि अस्पतालै चाहिन्छ, शिक्षाको लागि युनिभर्सिटी नै चाहिन्छ, कलेज नै चाहिन्छ। अब यहाँ पठाइदिनुहुन्छ, उसले डिग्री लिएर आउँछ, त्यो डिग्रीको न त्यो देशमा जागिर पाउँछ न यो देशमा जागिर पाउँछ। दुनियाँमा कुनै पनि देश शिक्षाको कारणले मात्र बढ्न सक्छ। मैले एउटा तपाईँहरूसँग के विनम्रता साथ आग्रह गर्न चाहन्छु कि दुनियाँमा कुनै पनि देश शिक्षाको कारणले मात्र बढ्न सक्छ। मात्र शिक्षामा जोड दियो भने मात्र हुन्छ, तर यसमा हामी कहाँ प्रतिबद्ध छैन भने हामी देशप्रति प्रतिबद्ध छैन। यो आज दुःखको साथ भन्नुपर्छ। जो पढ्न जान्छ, पढ्न जाने विद्यार्थीको कुरा गर्दैछु, त्यसमा 10% पनि फर्किँदैन। लेबर फर्किन्छ। उहाँ रेमिटान्सको कुरा गर्नुभएको छ, अलिकति डाटा पनि करेक्ट आउनुपर्छ। त्यो 10 खरब जुन रेमिटान्स आउँछ त्यो विद्यार्थीबाट आएको होइन, त्यो मजदुरबाट आएको हो, त्यो परामर्श समितिबाट गएको, त्यो मेन पावरबाट गएको हो।
एउटा कुरा बताउँछु, एकदम कम रेमिट्यान्स किनकि जो मान्छे पढेर जान्छ उसले तपाईँले यदि गभर्मेन्टको डाटा हेर्नुभयो भने हुन्डी हवालाबाट उसको बाउ यदि सचिव छ भने या नेता छ भने या कर्मचारी छ भने यहीँबाट पैसा लगेको छ। मैले आफ्नै आँखाले अमेरिकामा गएर देखेको छु कि सैकडौँ सचिवको त्यहाँ छोराछोरी त्यहाँ बस्दा छ, सबैले घर किनेको छ, त्यहाँ कमाएर होइन, नेपालबाट क्यापिटल फ्लाइट भएर। दुईटा डरलाग्दो अवस्था छ नेपाल आजको दिनमा। मैले तपाईँहरू सामु, किनकि तपाईँहरू एकाडेमिक वर्गको साथीहरू हुनुहुन्छ, नेपाली जनताको विश्वास नेपाल देश र नेपालको सरकारमाथि उठिरहेछ, नेपालको राजनीतिक सिस्टम नेपाल देशमाथि। किन जबसम्म विश्वास उठ्दैन तबसम्म त्यहाँबाट मान्छे भाग्न खोज्दैन। यो देशमा कोही बस्न चाहिरहेको छैन, न विद्यार्थी विद्यार्थीको रूपमा बस्न चाहिरहेछ, न मजदुर मजदुरको रूपमा बस्न चाहिरहेछ, न कोही नि रिटायर मान्छे। किनकि यो कन्ट्री हामी न ह्याप्सवालाले बनाउन सक्यो न ह्याप्स नटवालाले बनाउन सक्यो। ह्याप्सवाला Europe, America, Canada, Australia, America जुन गइरहेछ, जुन तपाईँहरूको माध्यमबाट गइरहेछ, ह्याप्स not man पावरको थ्रु कहाँ गइरहेछ? मलेसिया, कतार, साउदी, दुबई, न कहीँ पायो भने यहीँ इन्डियामा गइरहेछ। कसैको घरमा भाँडा माझ्ने, कसैको घरमा अनि हाउस होल्ड सर्भेन्ट र मेडको कुरा हुन्छ, म कसैको सेवाप्रति गरेको होइन, तर लो वेजेसमा गइरहेछ। Nepal is known for supply of low wages man power in the world. मैले तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु म यो हललाई कि तपाईँहरूले म्यान पावर, तपाईँहरू के गर्नुहुन्छ विदेशमा भनौँ, नेपालीको के छ भने विदेश भएपछि सिधै हुनु क्वालिटीको एजुकेसन दिइराख्नु भएको छ कि छैन? तपाईँ हार्वर्डमा पठाइराख्नु भएको छ कि बर्कलेमा पठाइराख्नु भएको छ कि एमआइटीमा पठाइराख्नु भएको छ कि अक्सफोर्डमा पठाइराख्नु भएको छ कि क्याम्ब्रिजमा पठाइराख्नु भएको छ? आज इन्डियाको कुरा भन्दैछु म, इन्डियाको एउटा, म इन्डियामा पढेको कारणले, म पनि शिक्षा क्षेत्रमा लागेको कारणले म त्रिभुवन युनिभर्सिटीमा पढाएको पनि हो र आफू पनि पढेको हो विभिन्न देशको युनिभर्सिटीमा, र युनिभर्सिटी सिस्टम के हुन्छ त्यसलाई हामी राम्ररी बुझेका छौँ। हामी यहाँ हरेक कुरामा राजनीतिकरण गरेका छौँ। माफ गर्नुला, मलाई थाहा छैन कि तपाईँहरूको संस्थामा कुन कुन पार्टीको दलसँग आबद्ध छ, त्यो मलाई थाहा छैन, तर राजनीति बिना यो देशमा बाँच्नै सक्दैन। यहाँ जन्मनको लागि पनि राजनीति चाहिन्छ, बाँच्नको लागि पनि राजनीति चाहिन्छ, अब माथि उठ्नको लागि पनि राजनीति चाहिन्छ। यसले देश बर्बाद भइरहेछ। देशमा टु मच राजनीतिकरण भएको छ, टु मच पोलिटिसाइजेसन भएको छ, यसलाई डिपोलिटिसाइज गर्नुपर्छ। खास गरी शिक्षा क्षेत्रमा राजनीति हुँदैन। तर हाम्रो त के हुन्छ भने भिसी, रेक्टर र स्टार इभन विद्यार्थी किन थाहा पाएपछि हामी भन्छौँ कि फलानु पार्टीको डिन हो, फलानु पार्टीको रेक्टर हो, फलानु पार्टीको भिसी हो। ऊ बेचारा युनिभर्सिटीको लागि बनाउँछ, ऊ आफ्नो पार्टीको लागि बनाउँछ। उसलाई थाहा छ कि पार्टीमा लागेपछि मात्र स्टार पाउँछ, त्यो विद्यार्थी राम्रो युनिभर्सिटी बनाएर के काम? इन्डिया तपाईँले 1950 र 60को किताबहरू युएस राइटरको पढ्नुभयो भने इन्डियालाई उनीहरू भन्थ्यो जङ्गली देश हो, वाइल्ड मान्छेहरूको देश हो, किनकि यिनीहरू नदीमा नुहाउँछ, बाटैमा दिशा गर्छ, अनि गाई गोरु वस्तुहरू भैँसीहरूलाई बाटैमा छोड्छ, यिनीहरू असभ्यहरूको देश हो। तिनीहरूको मैले अमेरिकन राइटरको किताब अहिले पनि पढिराखेको छु जो युएस इन्डिया रिलेसनको किताबहरूमा छ। र अमेरिकनले कहिले पनि इन्डियालाई तर्जिह दिएन। म एउटा कोट एन्ड कोट भन्न चाहन्छु, त्यो मैले आफै त्यो त्यहाँको आर्काइभमा पढेको हो। First time as a independent prime मिनिस्टरको रूपमा पण्डित नेहरू, जो आफै एउटा अक्सफोर्डको विद्यार्थी थियो, अमेरिका भिजिट गरेको थियो। त्यो टाइममा ह्यारी ट्रुमेन थियो प्रेसिडेन्ट अफ युएस, र मेनन थियो त्यहाँको एम्बासडर, जो नेहरूको साथी दोस्त पनि थियो। उसले एउटा चिठी लेख्यो कि मैले इन्डियालाई, इन्डिपेन्डेन्ट इन्डियालाई साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा बढाउन चाहन्छु। उसले वान टु वान कुरा पनि गर्यो, तर त्यसलाई यति अनि अपहेलित गर्यो, यति अनि अन्डरमाइन गर्यो, जो अहिले नेपाली नेताहरूलाई विदेशमा अन्डरमाइन हुन्छ। जस्ट त्यो स्टेजमा 50मा जुन इन्डियालाई भएको थियो त्यही नेपालको नेतालाई अहिले भइरहेछ। म भन्न चाहन्छु, माननीय मनिष झा हुनुहुन्छ, अन्यथा नलिदिनु होला। ह्यारी ट्रुमनलाई नेहरूले रिक्वेस्ट गर्यो कि I want to be make India develop with the help of US in science and technology field. ट्रुमनले के भन्यो? I can't be accept as a friend, I can't be accept as a your ally, our ally, but you can be our follower. त्यसलाई त्यो धक्काले नेहरू 2 दिन त्यहाँ खाना खाएन, उसको अतिमा छ। त्यसपछि त्यहाँ हामी अमेरिकाको एम्बासडर जुन पहिला बसेर गइसकेको थियो, उसले आफ्नो घरमा लगेर डिनर खुवाएर होइन यहाँको यस्तै सिस्टम छ, तिमी चिन्ता नगर, यसलाई हामी अलिअलि मिलाउँछौँ। त्यो भिजिट त्यति सक्सेसफुल भएन। त्यसपछि फर्केर आएपछि ऊ रसिया गयो। रसियाले साइन्स एन्ड टेक्नोलोजीमा इन्डिया डेभलप भयो, किनकि आइडियोलोजी पनि वर्क गर्दैन, किनकि इन्टरनेसनल पोलिटिक्सको म विद्यार्थी हो, त्यसमा मेरो पिएचडी हो। चाइना कम्युनिस्ट थियो त अमेरिकासँग दोस्ती थियो, country interest, nation interest vital थियो। इन्डिया डेमोक्रेट थियो त रसियासँग दोस्ती थियो। रसियाले फर्स्ट आइआइटी खडगपुर बनाएको हो, फर्स्ट हेभी इन्जिनियरिङ कर्पोरेसन बनाएको, फर्स्ट स्टिल प्लान्ट बनाइदिएको हो रसियाले। साइन्स एन्ड टेक्नोलोजीमा इन्डियालाई डेभलप गरेको, रिफाइनरीदेखि लिएर अरू। र म त्यही अमेरिकनको अर्को इक्जाम्पल दिन चाहन्छु। जब वाजपेयी प्रधानमन्त्री थियो, न्युक्लियर ब्लास्ट गर्यो पोखरणमा, अमेरिकाले भन्यो स्याङ्सन गरिदिन सक्छ। म तपाईँलाई कहाँ आकृष्ट गर्न चाहन्छु त्यहाँ म विषयमा आउँदैछु। तर अमेरिकाको हैसियत रहेन स्याङ्सन गर्ने, जतिसुकै वर्ल्डको पावर भयो। किन कि त्यहाँको एनआरआईले भन्यो कि हामी यहाँबाट फिर्ता हुन्छौँ, यहाँ हामी पढाउन छोड्छौँ र यहाँको बिजनेस व्यापार छोड्छौँ, हामी आफ्नो देशमा आफ्नो रेमिटान्स पठाउँछौँ, डलर पठाउँछौँ। किन कि त्यो बेला 1950देखि 2004 आउँदाखेरि, 2002 आउँदाखेरि 50 वर्षमा इन्डियाले के गर्यो? इन्स्टिट्युसन बिल्डिङको काम गर्यो। नेहरूले केही गर्यो कि गरेन थाहा छैन, तर उसले इन्स्टिट्युसन बिल्डिङमा विश्वास गर्यो। जम्मै आइआइटी उसको त्यो then हो, जम्मै आइआइएम उसको then हो, ऊ जम्मै एम्सदेखि उसको then हो। कुनै अहिलेको प्राइम मिनिस्टरको then छैन त्यो। अहिलेको प्राइम मिनिस्टर, दुनियाँमा यस्तो कुनै पनि धर्म छैन कि त्यहाँ जतिसुकै टाउको फोऱ्यो भने शिक्षा आउँछ। दुनियाँमा यस्तो कुनै पनि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च छैन कि जहाँ गयो भने क्यान्सरको, किडनीको, हार्ट फेलको इलाज हुन्छ। त्यसको लागि अस्पतालै चाहिन्छ, शिक्षाको लागि युनिभर्सिटी नै चाहिन्छ, कलेज नै चाहिन्छ, स्कुल चाहिन्छ। मैले भन्न खोजेको भने त्यही एम्स, त्यही आइआइटी, त्यही आइआइएमको प्रोडक्ट अमेरिका हल्लाइरहेछ। अमेरिकाको प्राय हरेक युनिभर्सिटीमा इन्डियन मूलको प्रोफेसर छ। अमेरिका पढेर होइन, त्यहाँ आइआइटी पढेर, एम्स पढेर। त्यसमा र हाम्रोमा फरक के छ भने उसको स्यालेरी मिनिमम $10,000 पर मन्थ हुन्छ मिनिमम, तर हाम्रो लेबर जुन जान्छ त्यसको $400, 250देखि $400 स्यालेरी हुन्छ। एकजना बराबर 25 जना नेपाली काम गर्नुपर्छ र त्यो पनि 15 जनाको हरेक दिन लास आउँछ हाम्रो देशमा। युनिभर्सिटी पढाउनुको लास आउँदैन बाकसमा, घाममा काम गर्ने 40-42 डिग्री, 46 डिग्री टेम्परेचरमा काम गर्नेले। मैले तपाईँहरूलाई के आकृष्ट गर्न चाहेको भने कि क्वालिटी युनिभर्सिटीमा पठाउनुहोस्, नेपालीको पैसा पनि धन र धर्म दुइटै नजाओस्। एउटा हाम्रो मधेसमा कहाँ छ, धन पनि जाने धर्म पनि जाने, धन धर्म दुइटै नलिदिनुहोस्। नेपाली विद्यार्थीलाई चिटिङ नगरिदिनुहोस्। तपाईँ यहाँ पठाइदिनुहुन्छ, उसले डिग्री लिएर आउँछ, त्यो डिग्रीको न त्यो देशमा जागिर पाउँछ न यो देशमा जागिर पाउँछ। इक्विभ्यालेन्सको त कुरा गर्नु, किनभने मलाई जहाँसम्म लाग्छ तपाईँले एडभाइस दिनुहुन्छ होला, तर तपाईँको डाइरेक्ट पहलले हार्वर्डमा एडमिसन हुन्छ, आइआइटीमा हुन्छ, आइआइएममा हुन्छ अथवा एमआइटीमा हुन्छ, हुँदैन। तपाईँ टफल गरेर दिन सक्नुहुन्छ, आइएलटिएस, किनकि म एक एजुकेसन, तर जसको आफ्नै देशमा मान्यता छैन, म इन्डियाको जम्मै तमाम अब त एक्रेडिट कन्फर्म गरेको छैन, त एक्रेडिट नभएको इन्जिनियरिङ कलेजमा त्यसको सबैको यहाँ कन्सल्टेन्सी छ। आइआइटीवालाको त कन्सल्टेन्सी छैन। कुनै कन्सल्टेन्ट भनौँ कि म आइआइटीमा पठाइदिएछु, चाहे एम्समा पठाइदिएछु, चाहे आइआइएममा पठाइदिएछु, चाहे IIFT, Indian Institute of Foreign Trade, उनीहरूको रिकग्नाइज संस्था हो। मैले भन्न खोजेको भने एजुकेसनले मात्र देश बन्न सक्छ, अर्को कुनै हामीसँग विकल्प छैन। जो अवस्था 50मा नेहरूको थियो, अहिलेको नेता चाहे जतिसुकै भनोस् म पिएचडी छु, एकदम राम्रो देश बनाउनु गर्छु, चाहे अमरेश सिंह जति बोले, चाहे गगन थापा बोले, चाहे मनिष झा बोले, चाहे जो बोलेस्, त्यो ठगी कुरा मात्र हो। देशको अवस्था त्योभन्दा नाजुक छ। किन हाम्रो एउटै युनिभर्सिटी पहिला थियो, त्यसलाई हामी बर्बाद गऱ्यौँ, त्रिभुवन युनिभर्सिटी। र आफ्नो मान्छेको जागिर खुवाउनलाई विभिन्न 17वटा युनिभर्सिटी बनाएको छ, चले एउटा पनि छैन। किन सब कम्तीमा 51 जना त हाम्रो मान्छेको गाडी, गार्ड, ड्राइभर यिनीहरू पाउँछ, भिसी, रेक्टर, रजिस्ट्रार, तिनवटा पदाधिकारी मान्छे, तिनवटाले त नियुक्ति हुने बित्तिकै आफ्नो कार्यकर्तालाई त्यति जागिर पायो। जागिरको लागि युनिभर्सिटी हामी बनाइरहेछौँ, एजुकेसनको लागि बनाइरहेछौँ, यो मेरो विश्वास हो। किन एजुकेसन भनेको क्वालिटी एजुकेसन हो, मास उत्पादन गरेर हुँदैन, तपाईँले क्वालिटी उत्पादन गर्नु। मैले कहाँ भन्न खोजेको भने यहाँ शिक्षा मन्त्रालय आफैमा शिक्षा मन्त्रालयको मोडिफिकेसनको आवश्यकता छ। यहाँ त के हो भने जसले शिक्षाको समस्या छैन त्यो शिक्षा मन्त्री बन्छ। जस्तै यहाँको अर्थ मन्त्रालयको कुरा गर्छ, अर्थमा यहाँ फाइनेन्स मिनिस्ट्रीको नेपाली रूपान्तरण वित्त मन्त्रालय हुन्छ, तर हामी गल्तीले अर्थ मन्त्रालय भन्छौँ। इकोनोमी मिनिस्ट्रीको हुन्छ नि, अर्थ भनेको त इकोनोमी हो नि, वित्त भनेको के हुन्छ भने अर्थ मन्त्रालयको काम बजेट कब्जा गर्नेको होइन।
उसको त देशको इकोनोमिक कसरी हुन्छ त्यसको रिभिजन गर्ने। तर हामी एकदम साह्रै ट्रेडिसनल, साह्रै कन्जर्भेटिभ पारामा छौँ। देश दुनियाँ कहाँ गइरहेछ? आज युरोप अमेरिकासँग हामी 200 वर्ष पछाडि छौँ, युरोपसँग 200-150 वर्ष पछाडि छौँ, इन्डियासँग पनि कम्तीमा 50 वर्ष पछाडि छौँ। यति म तपाईँले ग्यारेन्टीको साथ भन्दैछु, किनकि हामी युरोप पनि गएको छौँ, अमेरिका पनि गएको छौँ, इन्डियामा त पढेकै छु म। फेरि इन्डियाको पढेको मात्र होइन, इन्डियाको सबभन्दा बेस्ट युनिभर्सिटी नम्बर 1 ऱ्याङ्किङ छ, त्यहीँबाट मैले पढाएको छु। त्यस कारणले मलाई क्वालिटी एजुकेसन के हो थाहा हुन्छ। जबसम्म युनिभर्सिटी रेजिडेन्सियल हुँदैन, जबसम्म स्कुल रेजिडेन्सियल हुँदैन, त्यहाँ रिसर्च हुन सक्दैन, त्यहाँ पढाइ हुन सक्दैन, डे स्कलरले पढाउन सक्दैन, किनकि बाँकी टाइम त विद्यार्थीको घर परिवार यता दलको कार्यकर्ता बन्न सक्छ। नेवी सिंह तरुण दल उत्पादन गर्नु छ भने, अखिल क्रान्तिकारी युवा सङ्घ उत्पादन गर्नु छ भने डे स्कलरबाट बन्छ कि एक दुई क्लास लिनु नलिए पनि पास हामी गरिदिइहाल्छौँ, दिनभर पार्टीको झन्डा झोले भन्ने घुम्ने। तर सिरियस पढाइको लागि रेजिडेन्सियल युनिभर्सिटी, रेजिडेन्सियल स्कुल, एउटै बुढानीलकण्ठ गभर्मेन्टको रेजिडेन्सियल स्कुल थियो, त्यो क्वालिटी मेन्टेन थियो, त्यसलाई पनि हामी बिगारेर छोड्यौँ। बन्न त केही दिनै हुँदैन। हाम्रो नेपालीको एउटा बानी के छ भने केही चिज बन्न दिनु हुँदैन, बन्यो भने त पाप लाग्छ। त्यस कारणले जे पनि जहाँ पनि नेपालीपन भनेर बिगार्ने। मेरो चिन्ता अहिलेको होइन, 10 वर्षपछि त कम्तीमा 10 वर्ष बाँच्छु कि मेरो एज जम्मा 52 53 हो। 10 वर्षपछि राम्रो मान्छे नेपालमा बस्दैन, कमाउनुलाई बस्छ, तर आफू सेवा सुविधाको लागि पनि ऊ अस्ट्रेलियामै घर किनेको हुन्छ, दुबईमा किनेको हुन्छ, सिङ्गापुरमा किनेको हुन्छ। किन? यसको कारण म तपाईँलाई बताउँछु। यसको ट्रेन्ड एनालिसिस हुनुपर्छ। मनिषाहरू एकदम राम्रो कन्सल्टेन्ट पनि पहिला हुनुहुन्थ्यो, उहाँलाई अध्ययन गर्न सक्नुहुन्छ, तर हामी त पोलिटिसियनको हिसाबले अध्ययन गरिराखेका छौँ। यहाँले ट्रेन्ड के भइरहेछ भने जसको छोराछोरी अमेरिका, क्यानाडा, अस्ट्रेलियाको पिआर ग्रिन कार्ड लिन्छ या सिटिजन लिन्छ, त्यो त फर्किँदैन। पहिला दसैँमा पनि आउँथ्यो, दसैँको टिका मनाउने, अब दसैँमा आउँदैन, किन उसको परिवारमा 4 जना आउँछ, बरु बाउ आमालाई दुईवटा टिकट दिएपछि ऊ त्यहीँ बोलाउँछ। र 10 वर्षपछि के हुन्छ भने, किन आयो भने त 4 जनाको अपडाउनको टिकट लाग्छ, आफू पनि छ दुईवटा छोरा छ, कसैको 3 झन् 5वटाको टिकट लाग्यो। दोस्रो कुरा, अब कसैको एउटा छोरा छ, दुईवटा छोरा छ, एउटा अस्ट्रेलियामा छ, एउटा क्यानाडामा छ। अब मरेपछि हरेक बाउको सम्पत्ति छोरालाई ट्रान्सफर हुने एउटा दुनियाँको प्रचलन छ, नेपालको पनि प्रचलन छ। नेपाल त जब छोराछोरी यहाँको नागरिक छैन त्यसको सम्पत्ति पनि ट्रान्सफर हुँदैन। त्यस कारणले आफ्नै लाइफमा त्यो सम्पत्ति घर जग्गा बेचेर पनि अमेरिकनलाई दिन्छ, इन्डियनलाई दिन्छ। त्यो ट्रेनमा चाहिँ अहिले म भैँसेपाटी वान अफ the पस इलाका छ काठमाडौँको, म बसिरहेको छु, 10वटा घर बिक्री छ। किन बिक्री छ? उसलाई कुनै ऋण लागेर होइन, छोराछोरी अस्ट्रेलिया, अमेरिका, युरोप गएर आफू पनि अब त्यहीँ बस्ने, यो घर बेचेर त्यो पैसा अहिले आफ्नो लाइफ टाइममा दिएर दिने हुने। माने जुन देशको क्यापिटल फ्लाइट र ह्युमन फ्लाइट भयो भने त्यो देशलाई भगवान पनि बचाउन सक्दैन, अनि त्यो देशलाई भगवान पनि बनाउन सक्दैन। देश बन्नै फाइनेन्सियल क्यापिटलले हो, त्यसको लागि पैसा चाहिन्छ, या फरेन इन्भेस्टमेन्ट आउँछ या आफ्नै कन्ट्रीको जेनेरेट गर्नुहोस्, र ह्युमन रिसोर्स नै चाहिन्छ। आजको दिनमा हामी दुईटै फ्लाइट गरिरहेछौँ, क्यापिटल फ्लाइट पनि फाइनेन्स फ्लाइट पनि गरिरहेछौँ र ह्युमन फ्लाइट पनि गरिरहेछौँ। त्यो हाम्रो एयरपोर्ट नै आफैमा साक्षी छ, त्रिभुवन अन्तर्राष्ट्रिय। त्यसले यदि देशलाई राम्रो छ, यदि कसैले यो भन्छ, म तपाईँको फोरममा आएर तपाईँको क्रिटिसाइज गर्न खोजेको होइन, तर जुन लेबर त फर्केर पनि आउँछ, किनकि त्यसलाई त्यहाँ बस्न दिँदैन, त्यति पैसा पनि छैन कि घर किन्न सक्छ। त पढ्ने जुन ट्यालेन्ट विद्यार्थीलाई पढाउँछ कोही पनि फर्कदैन, 10% फर्के पनि म त्यसलाई भगवानै ठान्छु। त्यो अवस्था हामी रहने दिएका छैन। त्यसको जिम्मेवार हामी छौँ, पोलिटिसियन छौँ। त्यस कारणले अब मेरो तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह छ कि शिक्षाबाट नै देशको हुन्छ। शिक्षा यस्तो लाइट हो कि सनलाइटभन्दा बढी हो। सूर्यको प्रकाश हाफ अफ the ग्लोबमा पर्छ, तर एजुकेसनको लाइट फुल अफ the ग्लोबमा पर्छ। यदि यहाँ राति छ भने अमेरिकामा दिन छ, तर आइन्स्टाइनको थ्योरी, न्युटनको theory globally at a time सबै ठाउँमा बलिरहेछ। त्यस कारणले शिक्षामा हामी धेरै पछाडि छौँ। नेपाल काठमाडौँबाट मात्र नचिन्नुहोस्, गएर हुम्ला जुम्ला हेर्नुहोस्, जाजरकोट हेर्नुहोस्, सर्लाही हेर्नुहोस्, रौतहट हेर्नुहोस्। हामी किन 73 स्थान, 74 स्थान, 75 स्थानमा छ शिक्षाको ऱ्याङ्किङमा? त्यो पनि नाउँ लेख्नलाई लिटरेट भन्छु, त्यो पनि डाटाको कति हामी कलेक्सन गर्छु, जसलाई नाउँ लेख्न आयो त्यही साक्षर हो। साक्षर भनेको जबसम्म ग्रेजुएट हुँदैन तबसम्म साक्षर मानिँदै मानिँदैन, उसले अन्डरस्ट्यान्डिङ डेभलप गर्न सक्दैन। त्यस कारणले अन्तमा म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ जुनसुकै फिल्डमा जुनसुकै हुनुहुन्छ, एजुकेसनको फिल्डमा हुनुहुन्छ, क्वालिटी एजुकेसनप्रति बढी ध्यान दिनुहोस्, राम्रो युनिभर्सिटी लाउने व्यवस्था गर्नुहोस्, राम्रो युनिभर्सिटी आएर पनि। र नेपालमा उद्योग लगाएर धेरै उद्योग चल्दैन, किन मार्केट एकदम सानो छ र र मटेरियल नेपालमा छैन, र मटेरियल बाहिर ल्याएर सक्दैन। नेपाल सर्भिस इन्डस्ट्रीमा मात्र अगाडि बढ्न सक्छ, चाहे टुरिज्म होस्, चाहे एजुकेसन होस्, चाहे हेल्थ होस्। यदि क्वालिटी एजुकेसनको लागि एउटा देहरादुन सानो सहर छ, त्यसको होल इकोनोमी तपाईँलाई बताउँछु एजुकेसन इन्डस्ट्रीबाट चलेको छ, एजुकेसन सर्भिसबाट चलेको छ। बम्बईको विद्यार्थी पनि देहरादुन पढ्न आउँछ, दिल्लीको विद्यार्थी पनि देहरादुन पढ्न जान्छ। त्यस्तै हेल्थ, कुनै कुनै सहर हेल्थको लागि नै, जस्तै सिङ्गापुर सानो छ हेल्थको लागि जान्छ, ब्याङ्कक हेल्थको लागि जान्छ। यदि हामी इन्फ्रास्ट्रक्चर क्वालिटीको बनायो भने त हाम्रो एउटा ठुलो अशिक्षित देश बगलमै छ इन्डिया, त्यहाँ पनि अशिक्षित छ, 50 करोड अशिक्षित छ, अनि 1-2 करोड होइन। हाम्रो नेपाल जस्तै त 25वटा नेपाल त अशिक्षितै छ इन्डियामा। 140 करोड पपुलेसनमा 50 करोडभन्दा बढी लिटरेट छैन त्यहाँ, 100 करोड इलिटरेट नै छ। र त्यसमा पनि मेजर भाग हामीसँग जोडिएको हो। हाम्रो एउटा विडम्बना पनि के हो भने हामी साउथसँग जोडिएन, हामी त्यहाँको पनि भारतको पनि सबभन्दा अशिक्षित गरिबको छेउमा छु। त्यस कारण हामीलाई गरिबी नै मनपर्छ, अशिक्षा नै मनपर्छ। म इक्जाम्पल दिन चाहन्छु, मलाई डर पनि लागिरहेछ, त्यही बाटोमा हामी सांसद हुँदा हुँदा पनि जाँदैछ नेपाल, अर्को बिहार बन्दैछ नेपाल। बिहार किन मैले भन्न खोजेको, बिहारको छेउको कोही होला भने अध्ययन गरौँ होला। दुईटाले 30 वर्षभन्दा बढी मुख्यमन्त्री खायो, 30-35 वर्ष, दुईटै मिलेर शिक्षा समाप्त गरिदियो। र Bihar is known for the cheap labour in the every part of the India and every part of the world. त्यहाँ शिक्षा छैन, शिक्षा नभएपछि लेबर मात्र हुन्छ, किनकि लेबर बनाउने काम राज्यको हुन्छ, लेबर बनाउने काम परिवार र समाजको हुन्छ। कसै कुनै बच्चा यहीँ शिक्षा समितिको सभापति आउनुभएछ, अब उहाँ के गर्नुहुन्छ उहाँ जवाब दिनु होला। तर मैले बुझेको के भने राज्य नै कसैलाई मजदुर बनाउँछ, राज्य नै कसैलाई साइन्टिस्ट बनाउँछ। व्यक्ति आफै जन्मिते कुनै इन्फेन्ट बेबी, यहाँ धेरै महिला साथीहरू हुनुहुन्छ, बेबीको टाउकोमा लेखा हुँदैन कि म लेबर बन्छु या म साइन्टिस्ट बन्छु, म जमिँदा मेरो टाउकोमा थिएन कि म पिएचडी गर्छु या एमपी बन्छु। समाज र राज्य, किनकि राज्यले त्यो परिस्थिति निर्माण गर्छ। आज अमेरिका अमेरिकाले बनाएको होइन, दुनियाँको ट्यालेन्ट ब्रेन त्यहाँ गएर बनाएको। हामी त के हुन्छ नि, यहाँको ढुङ्गामा राष्ट्रियता हेर्छु, राष्ट्रियता त यहाँको शिक्षामा हेर्नुपर्ने, स्वास्थ्यमा हेर्नुपर्ने, इकोनोमीमा हेर्नुपर्ने, अर्थमा हेर्नुपर्ने, त्यहाँ हामी हेर्दैन। त्यस कारणले दुईवटा कुरा माफ गर्नुलाई कुनै आइडियोलोजिकल म प्रश्न गर्न खोजेको होइन। जसरी किचरमा कमल फुल्छ, सफा पानीमा कमल फल्दैन, त्यस्तै गरिबी र शिक्षामा कम्युनिस्ट फल्छ। नेपाललाई कम्युनिस्ट बनाउनलाई पनि गरिब बनाउनै पर्यो, अशिक्षित बनाउनै पर्यो। यही मूल नाराको साथ यो देश अगाडि बढिरहेछ। त्यस कारणले जबसम्म मेजोरिटी अफ the communist रहन्छ यो देश अगाडि बढ्न सक्दैन। त्यो नक्कली कम्युनिस्ट हो, फेरि सक्ली कम्युनिस्ट होइन। चाइना पनि कम्युनिस्ट हो तर क्यापिटलिस्ट कम्युनिस्ट हो। यहाँको नक्कली कम्युनिस्टहरूले जबसम्म देशमा 60-70% हुन्छ र त्यही बाटोमा काङ्ग्रेस पनि गएछ। म पार्टीगत कुरा पनि बताउँछु। आज दाई कम्युनिस्टको भाइ कम्युनिस्ट काङ्ग्रेस छ। यो राजनीतिक स्टेटमेन्ट होला, कोही कसैलाई उहाँ यहीँ साथी हुनुहुन्छ कङ्ग्रेसको साथीहरू, उहाँ अन्यथा लाग्ला, तर कम्युनिस्टले शिक्षा बढ्न दिँदैन। उसले के भन्छ, गरिब बन हत्या। त्यसकारण दुनियाँमा जहाँ पनि नक्सल आर्म मुभमेन्ट गरिब र शिक्षित ठाउँमा भएछ। कहिले दिल्लीमा पिडब्ल्युजी र एमसिसी वार भएन, नक्सलाइट भएन, बेङ्गलोरमा भएन, मुम्बईमा भएन, चण्डीगढमा भएन, कहाँ भयो? छत्तिसगढमा भयो। छत्तिसगढको जङ्गलमा भयो जहाँ शिक्षा छ, गरिबी छ। कहाँ भयो? झारखण्डमा भयो। नेपालमा पनि कहाँ भयो? कर्णाली प्रदेशबाट यहाँ माओइस्ट मुभमेन्ट भयो। काठमाडौँबाट स्टार्ट भएन नि, तराईबाट स्टार्ट भएन नि। किनकि जहाँ वेलअप हुन्छ, जहाँ एजुकेसन हुन्छ, ऊ पिस्तोल बोक्दैन, ऊ कलम बोक्छ। त पिस्तोल बोक्ने, लाठी बोकाउने, झन्डा बोकाउने काम शिक्षाले गर्छ, गरिबीले गर्छ। यहाँको राजनीतिक दल यो देशलाई गरिब बनाएर, शिक्षित बनाएर आफ्नो कार्यकर्ता बनाउन सकिन्छ, देश बनाउन सक्दैन। यति भन्दै म तपाईँहरूको धेरै समय लिएँ, कसैलाई चोट पुग्यो मेरो कुरालाई, त्यसलाई म माफी चाहन्छु। धन्यवाद। जय राष्ट्र।
माननीयज्यूहरूले बोल्नु भएपछि मलाई त कस्तो अप्ठ्यारो लाग्यो भने उहाँहरू कानुन निर्माणको तहमा हुनुहुन्छ, गुनासो हामीले पोख्नुपर्ने भारी गुनासो पोखेर जानुभयो। हामीले विश्वविद्यालयमा हाम्रो अमेरिकाका एक नम्बर विश्वविद्यालयमा प्राप्त गर्न नसक्ने, रिसर्चबाट प्राप्त गर्न नसक्ने ज्ञान नेपालका केही केही मानिसहरू सङ्गत गर्दै प्राप्त गरिँदो रहेछ। शिक्षा समितिको सभापतिजी हुनुहुन्छ, एकजना मान्छेले एउटा फर्म दर्ता गर्नका निम्ति 7-7 वर्ष मन्त्रालय धाउनु पर्यो, सरकारी अफिस धाउनु पर्यो भने के हुन्छ?
आज विश्वभरि नेपालका विद्यार्थीहरू नलेजको खोजीमा गइरहेका छन्। हामीले नलेजको खोजी गर्दा विजडमको पक्ष, जीवन निर्माण गर्ने पक्षका बारेमा पनि ध्यान दिनुपर्छ होला। माननीयज्यूहरूले बोल्नु भएपछि मलाई त कस्तो अप्ठ्यारो लाग्यो भने उहाँहरू कानुन निर्माणको तहमा आउनुहुन्छ, गुनासो हामीले पोख्नुपर्ने भारी गुनासो पोखेर जानुभयो। अब तपाईँहरूले कसलाई गुनासो पोख्ने होला? मलाई अर्को डर के लाग्न थाल्यो भने यस कार्यक्रमका प्रमुख अतिथिज्यूले पनि गुनासो पोख्नुमा त बर्बादै हुन्छ। त्यसो भएको हुनाले नीति निर्माण गर्ने तहका मानिसहरूले यस्तो फोरमहरूतिर आएर गुनासो गर्न थाल्नुभयो भने सायद हामीमा भएको अलिअलि आशा पनि निभ्छ। त्यसो भएको हुनाले मेरो विनम्रतापूर्वक अनुरोध छ माननीयज्यूहरूसँग। माननीय डाक्टर अमरेशलाई म कहिलेकाहीँ पछ्याउने गर्छु। उहाँको सामाजिक सञ्जालमा उहाँको जीवनका बारेमा पनि मनिष झाको लेखहरू पढेर अलिअलि नलेज भेला पारेको। तर यहाँ उहाँले प्रश्न गर्नुभयो हाम्रो यो परामर्शदाताहरूसँग, तपाईँहरूले अक्सफोर्ड पठाउँदै हुनुहुन्छ कि क्याम्ब्रिज पठाउँदै हुनुहुन्छ कि एमआइटी पठाउँदै हुनुहुन्छ? स्वाभाविक प्रश्न हो, ताली पनि यहाँहरूले बजाउनु भयो। यो परामर्शदाताहरूको तर्फबाट माननीयजीलाई प्रश्न गर्यो भने के हुन्छ होला भन्ने मलाई आयो। तपाईँहरूले अक्सफोर्डमा पठाउने, क्याम्ब्रिजमा पठाउने, एमआइटीमा पठाउने विद्यार्थी निर्माण गरिदिनु भएको छ भन्ने प्रश्न गर्नु के हुन्छ? हाम्रो माननीयज्यूको एन्सर चाहिँ के हुन्छ? नीति निर्माण गर्ने थलोमा आफू भारी गुनासो पोखेर माननीय गइसके पछाडि अलिअलि देशमा बस्छु भन्ने लागेको आशा पनि मर्छ होला। सायद छिटै छिटै पो जानुपर्छ भन्ने धेरैले मानसिकता बनाउनु भयो क्या भन्ने डर लाग्यो। त्यसो भएको हुनाले के जिम्मेदारी लिएर बसेको भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज मिस भइरहेको त्यही हो। म यो शैक्षिक कन्सल्टेन्सीको बारेमा त्यति धेरै ज्ञान राख्दिनँ थिएँ। अस्ति इटहरीको एउटा कार्यक्रममा अध्यक्षज्यूले बोल्नुभयो यो उद्योग हो भनेर। त्यस पछाडि मैले खोजेँ, होइन परामर्शदाता संस्थाहरू पनि कसरी उद्योग हुन्छ? गुगलमा खोजेँ, उसमा खोजेँ, सबैलाई उद्योग इन्डस्ट्रिजको रूपमा मान्यता दिएको रहेछ। त्यस पछाडि हाम्रो विश्वविद्यालयको अवस्थाको बारेमा अलिकति हेरेँ। विश्वविद्यालयको ऱ्याङ्किङमा नेपालको त्रिभुवन विश्वविद्यालय कहाँ पर्छ? कहाँ पर्छ? 1000भन्दा माथि कि 1000भन्दा तल? हाम्रो विश्वविद्यालय त खोज्दै खोज्दै जाँदा त 1200भन्दा तल माथिको ऱ्याङ्किङमा मात्रै रहेछ। अनि त्यस पछाडि विश्वविद्यालयहरूको वर्ल्डमा ऱ्याङ्किङ 1 नम्बर 2 नम्बरको विश्वविद्यालय खोज्दै गएको 1 देखि 10 सम्मका विश्वविद्यालयहरू एसियामा छैन, सबै युरोप र अमेरिकाका छन्। त्यसो भइसके पछाडि हाम्रो विश्वविद्यालयले, हाम्रो शैक्षिक संस्थाले वा सरकारले, राज्यले दिइरहेको एजुकेसन हामीले यहाँ उपदेश बाँडेर मात्रै आजको दुनियाँमा हामीले उपदेश बाँडेर मात्रै यो समाज अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। यसबेला धेरै विद्यार्थीहरू, हामीभन्दा धेरै 11-12 पढ्ने विद्यार्थीहरू एआई र च्याट जिपिटीमा यसबेला पनि व्यस्त होला। प्रविधिमा पोख्त साथीहरूले यसबेला हामीले जे बोलिरहेका छौँ एआईबाट यो म्यासेजमा यसै बेला पठाउन सक्नुहुन्छ। 5-7 वर्ष अगाडि हाम्रै विद्यार्थीहरूले यहाँ रसियन कल्चर सेन्टरमा रोबर्ट सोफियासँग 1-1.5 घन्टा परामर्श गर्नुभयो, साक्षात्कार गर्नुभयो। एलन मार्क्सको ल्याबमा तपाईँ जानु भने के हुन्छ यस बेला? त्यहाँ त बाँदरहरूलाई प्रयोग गरिराखेका छन् नि त। आज ती बाँदरहरूको अब स्तर 6 कक्षा पढ्दै गरेका विद्यार्थीहरू जतिको छ भनिन्छ। अबको 2 वर्ष पछाडि, 3 वर्ष पछाडि हाम्रो एसई पास गरेका विद्यार्थीहरूको भन्दा माथि जान्छ त्यो बाँदरको क्षमता। त्यसो भएको हुनाले हामीले हाम्रो सोसाइटीलाई कसरी गाइड गरिरहेका छौँ त्यो पनि ल मेकर्सहरूको तर्फबाट भन्ने प्रश्न अगाडि हो नि त। हामी प्रश्नलाई कहाँबाट सुरु गर्ने, विषयवस्तुलाई कुन दृष्टिकोणबाट हेर्ने? माननीयहरूले, मन्त्रीहरूले तितो पोखेर गुनासो मात्रै पोख्ने हो भने समाधान कसले दिने होला? त्यसो भएको हुनाले सोसाइटीले दिएको, राज्यले दिएको जिम्मेदारीप्रति आफूलाई कसरी परिभाषित गर्ने भन्ने कुरा मेजर कुरा हुन्छ कि भन्ने मैले यहाँ उभिएपछि दुईजना माननीय कुरा सुनिसके पछाडि मनस्थिति बनाएँ। थोरै मात्रै बोल्नु पर्यो भनेको अब माननीयहरूले तितो पोखिसके पछाडि हामी सामान्य मानिसहरू तितो पोख्ने त बाँकी रहँदैन नि।
त्यसो भएको हुनाले मैले पनि अलिकति आफ्नो कमेन्ट्सहरू राखेँ। अब नेपाल चाहिँ साँच्चै कुरा गर्दा मेरो एकजना माइकल ट्याकम्यान भन्ने साथी थिए पहिला अमेरिकन, तिनी कल्चरमा पिएचडी गर्न आएका रहेछन्। अनि उनले मलाई के भन्थे भने नेपाल चाहिँ यति धेरै डाइभर्सिटी भएको मुलुक भन्ने मलाई थाहा थिएन, तर यो एउटा हामीले विश्वविद्यालयमा हाम्रो अमेरिकाका एक नम्बर विश्वविद्यालयमा प्राप्त गर्न नसक्ने, रिसर्चबाट प्राप्त गर्न नसक्ने ज्ञान नेपालका केही केही मानिसहरू सङ्गत गर्दै प्राप्त गरिँदो रहेछ भन्ने उनको विश्वास थियो। हामी कानुन निर्माताहरूले यो शैक्षिक परामर्श सङ्घ र अरबतिर मान्छे पठाउने कुरालाई एउटै तराजुमा राख्न थालेपछि त गाह्रो हुन्छ होला नि त। त्यसो भएको हुनाले पहिलो कानुन निर्माण गर्नेहरूले अरबमा मान्छे पठाउने र विश्वविद्यालयमा पढ्न जाने मान्छेहरूको बारेमा फरक छुट्याउनु पर्यो नि त कन्सल्टेन्सीको बारेमा। यो कन्सल्टेन्सी र त्यो अरब पठाउने मेन पावर हो, श्रमिक पठाउनेलाई एउटै दाँजोमा हेर्न थाल्यो भने यहीँबाट कुरा बिग्रिन्छ, गडबड हुन्छ। त्यसो भएको हुनाले यसको प्रकृतिलाई छुट्याउनु पर्यो। हामीले बाहिर मान्छे जाँदैछ विद्यार्थीहरू भन्ने चिन्ता चाहिँ गर्ने, तर हाम्रा विद्यार्थीहरूले, हाम्रा नानीहरूले प्राप्त गर्न खोजिरहेको शिक्षाको स्तर चाहिँ निर्माण नगरिदिनु तपाईँले रोकेर कानुन बनाएर रोकिन्छ? तपाईँले अस्ति शिक्षा मन्त्रालयमा अलिअलि दोहोरो संवाद भयो, बिए पास गरेपछि ग्रेजुएसन गरिसके पछाडि मात्रै पढ्न जान दिनुपर्ने भन्ने एउटा कन्सेप्ट छ शिक्षा मन्त्रालयभित्र। अनि तपाईँले उसको योग्यता अनुसारको, उसको क्षमता अनुसारको शैक्षिक वातावरण पनि निर्माण नगर्ने, त चाहिँ ग्रेजुएसन यहीँ बस भनेर बस्छ। तपाईँले अब युरोप अमेरिकातिर पढ्न जानु त्यो खाडी जान्छ, तपाईँ खाडीमा पठाउनका निम्ति चाहिँ मेन पावर खोलेर श्रम बजार खोजिने, अनि राम्रो उच्च शिक्षा प्राप्त गर्न जान्छु भन्नेलाई तपाईँले बेरियर खडा गर्न थाल्नुभयो भने यो उल्टो दिशातिर हुन्छ। सबभन्दा पहिलो कुरा हाम्रा शैक्षिक संस्थाहरूको गुणस्तर विश्वसनीय बनाउनु पर्यो। विद्यार्थीले कलेज जाँदा, युनिभर्सिटी जाँदाखेरि म साँच्चै पढ्न आएको भने विश्वास गर्नु पर्यो नि त। त्यो कसको दायित्व? शैक्षिक परामर्श संस्थावालाहरू कि तपाईँ माननीयहरूको? सरकारको दायित्व कसको हो? यसका बारेमा प्रश्न नभइन्जेलसम्म यी सबै फोरमहरू हाम्रा तितो पोख्ने थलो बन्यो भने अगाडि जाँदैन मुलुक। अब मैले डाक्टर अमरेश कुमारको कुरा सुनिसकेपछि तपाईँहरू विघटन गर्नुहोस्, तपाईँहरूको यो नेका भन्ने सल्लाह दिनेवाला छु। अर्को छैटौँ साधन सबै गर्नु पर्दैन तपाईँहरूले, किन गर्नुहुन्छ बेकारमा? त्यसो भएको हुनाले हामीले सोच्ने आफ्ना तितोहरू पोख्ने थलोहरूको बारेमा पनि अलिकति सोच्नुपर्छ होला। हुन त शिक्षा समितिमा उहाँहरूको दोहोरो पनि मैले सुन्ने गरेको छु। माननीय सुमना श्रेष्ठको, डाक्टर अमरेश कुमार सिंहको मैले सेभ गरेर पनि राखेको छु, उहाँले शिक्षा समितिमा बोल्नु भएको कुरा। त्यसो भएको हुनाले हामी अलिकति भएका अपेक्षाहरूलाई पनि, हामीसँग भएका अलिअलि बाँकी रहेका धिपधिपे हाम्रा चाहनाहरूलाई पनि माननीयहरूले चिसो पानी खनाइदिनु भयो भने बडा गाह्रो हुन्छ। मैले खालि आज यी विषयहरू चाहिँ नबोल्नु पर्यो भनेर आइराखेको, अब माननीयजीले पुग्नु भएपछि यति चाहिँ मेरो हक बन्छ होला भनेको अन्यथा नलिनु माननीयजीहरूले। हामी विश्वविद्यालय शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि हाम्रा विश्वविद्यालयहरू, हाम्रा शैक्षिक प्रतिष्ठानहरूले आजसम्म दिइरहेको ज्ञान विश्व बजारमा, विश्व ज्ञानको बजारमा कति स्वीकार्य छन् भन्ने कुराको मूल्याङ्कन कसले गर्ने होला? कि त भन्नु पर्यो ल मेकर्सहरूले, राज्यका सञ्चालकहरूले यो जिम्मा तिमीहरूलाई भनेर। मलाई के लाग्छ भने अचेल त्यसरी शैक्षिक परामर्शदाता संस्थालाई दियो भने तपाईँहरूले अल्झाइरहेको 12 वर्षदेखिको अगाडिको समस्या 1 वर्षमा समाधान हुन्छ भनिन्छ। संसारभरि उद्योग व्यवसायमा छिर्ने मान्छेहरूलाई बाटो सजिलो बनाइदिनु छिर्नका निम्ति, तर बाहिर गएर निस्कनका निम्ति अप्ठ्यारो बनाइदिनु। तर हाम्रो कस्तो छ, छिर्नका निम्ति अप्ठ्यारो, निस्कनका निम्ति सजिलो। म केही केही साथीहरू गुनासो सुनेको छु, एप्लिकेसन गरेको 7 वर्ष भयो, अनुमति छैन। अनि त्यहाँ पनि फेरि एक खालका साथीहरू के भन्नुहुन्छ, हामी दर्तावाला, अर्को चाहिँ भाउचरवाला।
अनि ती दर्तावाला साथीहरू के भन्दा रहेछन्, मेरो पनि रिनो नभएको त 7 वर्ष भयो। त्यो रिनो नभएको 7 वर्ष र यो भाउचरवालामा के फरक छ? फरक चाहिँ के छ? कानुनले के भन्छ? वर्षैपछि रिनो गर भनेको छ, उसले 7 वर्षदेखि रिनो गरेको छैन। अनि ऊ चाहिँ के भन्छ, म चाहिँ दर्तावाला, कहाँ भाउचरवाला जस्तो। अनि मैले नबुझेको कि कानुनी व्यवस्थालाई दर्तावाला साथीहरूले नबुझे। कानुनले त के भन्छ, उसले रिनो गरेको छैन भने त ऊ पनि त भाउचरवाला जस्तै के हो नि। शिक्षा समितिको सभापतिजी हुनुहुन्छ, एकजना मान्छेले एउटा फर्म दर्ता गर्नका निम्ति 7-7 वर्ष मन्त्रालय धाउनु पर्यो, सरकारी अफिस धाउनु पर्यो भने के हुन्छ? मैले एउटा हिजो अस्ति सुने, अब नेपालमा त सराप पनि कसरी दिनुपर्ने भयो भने, तँलाई मान्छेलाई सराप दिनु पर्यो भने तेरो काम सरकारी अफिसमा परिजाओस् भनेर सराप दियो भने पुग्छ भन्छन्, हैन? यस्तो व्यवस्था भइन्जेल एउटा काम 7-7 वर्ष लगाएर पनि हुँदैन, सानो दर्ता। अनि देश विकासको कुरा गर्ने कुरा चाहिँ फिस्टा चराको जस्तो हुन्छ। फिस्टा चरा एक दिन दिनभरि चर्न गयो अरे, जङ्गलमा चरेर आइसकेपछि घर पुगेपछि आमालाई भन्यो अरे, आमा आमा आज त मैले बाँसको टुप्पी लचक्कै नुहाएँ। आमाले यसो फिस्टा चराको खुट्टा हेरेर के भनेछ अरे भने, पत्या छोरा पत्या, तेरो खुट्टी हेर्दै पत्याएँ। मन्त्रीहरूले, राज्यका स्टेक होल्डरहरूले, प्रधानमन्त्रीले भाषण गरेको कुरा पनि, बोलेको कुरा पनि तपाईँ खुट्टा हेरे पत्याएँ भन्नु थाल्यो भने भन्ने वातावरण के हुन्छ नि? त्यो दिशातिर गइराखेको माननीयको अभिव्यक्तिले दिन्छ। त्यसो भएको हुनाले हामी तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गरिरहेका छौँ भने, राज्यले नागरिकहरूलाई जे सर्भिस दिन खोजिराखेको छ, जे व्यवस्था गरेको छ, त्यसलाई सहज बनाइदिनुहोस्। 7 वर्ष अगाडि युरोप र अमेरिका जस्तो देशमा कुनै संस्था दर्ता गर्नु पर्यो भने त्यो आजको 7 वर्ष एज पार गरेको संस्था कहाँ पुगिसक्छ? तर यहाँ त साथीहरूले त दर्ताका निम्ति मन्त्रालय धाएको, चक्कर काटेको काटेकै हुनुहुन्छ। त्यसो भएको हुनाले यस्ता विषयहरूप्रति सचेत नहुने हो भने राज्यले बनाएका कानुन, ऐन, नियमहरू मैले मात्रै मान्नुपर्छ भन्ने किन मानिरहन्छन् अरू यो सरकारवाला साथीहरूले, सरोकारवाला समुदायले? मान्दा पनि दुःख पाउनु पनि, यसलाई भत्काएर अगाडि जान्छु भनेर बोलेको दिन तपाईँहरूको हातबाट लगाम बाहिर जान्छ। त्यसका निम्ति त्यस्तो अवस्था निर्माण नहोस् भन्नका निम्ति मान्छेहरूलाई, नागरिकहरूलाई सजिलो वातावरण निर्माण गर्ने काम माननीयज्यूहरूको। मैले एकपटक नरेन्द्र मोदीको भाषण सुने प्रधानमन्त्री भइसके पछाडि, यस्तो कानुन कि चक्कर लाउँदा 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 मान्छेहरू वाक्क भएको अवस्था रहेछ। मैले त्यसो भएको हुनाले 300वटा कानुन नै मैले निलम्बन गरिदिएँ। त्यसपछि त्यो 300वटा कानुन निलम्बन गरिसकेपछि के भयो, रेलवे र विद्युत प्राधिकरणको बिचमा समस्या सुल्झियो अनि त्यो एउटा प्रोजेक्ट 1.5 वर्षमा बन्यो। हाम्रो कानुनी प्रक्रिया कस्तो छ भने झन्झटमाथि झन्झट, झन्झटमाथि झन्झट। कानुनले त, विधिले त के भन्नु सजिलोका निम्ति हो नि त, तर हाम्रा कानुनी प्रावधानहरू चाहिँ जटिलमाथि जटिल बन्दै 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 जाने भइसके पछाडि हाम्रो क्यापेसिटी, राज्यको क्यापेसिटीमा प्रश्न उठ्छ। त्यसो भएको हुनाले मैले अब लामो समय लिएँ, त्यसका निम्ति आयोजक साथीहरूले माफ गर्नुहोला। मैले यति भनेर यहाँहरूको यो वार्षिक साधारण सभा सफल रहोस्। विश्वभरिबाट मान्छे, विद्यार्थीहरू हाम्रो मुलुकमा शैक्षिक प्राप्त गर्नका निम्ति, शैक्षिक उद्देश्य प्राप्ति गर्नका निम्ति आउनका निम्ति हाम्रो विश्वराज श्रेष्ठज्यूले अनुरोध गर्दै हुनुहुन्थ्यो। त्यो अनुरोध चाहिँ तपाईँहरूले गर्नुहोला उता माननीयज्यूहरूलाई, त्यो त राज्यले बनाइदिनु पर्यो नि त। त्यसो भएको हुनाले अब यो कता उल्टो कता सुल्टोमा त अलमलमा परेँ। त्यसो भएको हुनाले यसलाई सुल्टाएर बुझियो भने बडा गजब हुन्छ होला भन्ने मेरो बुझाइ छ। यति भनेर यहाँहरूको समय धेरै लिएँ, मैले धेरै समय लिनुमा तपाईँहरूमाथि अन्याय गर्नु। धन्यवाद, नमस्कार।